Hello guys, welcome back to my new vlog. तपाईँहरूलाई स्वागत छ फेरि पनि एउटा नयाँ भ्लगमा। आइयो हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम छु। र हजुरहरूको मनमा गुनासो लागिरह होला कि यत्रो दिनसम्म भिडियो किन नहालेको भनेर। किनभने चाहिँ हाम्रो स्कुल चाहिँ खोलिसकेको छ र म चाहिँ त्यतै होस्टेलमै बस्छु। कुनै दिन म हजुरहरूलाई होस्टेलको भिडियो पनि देखाउने छु। हाम्रो भिडियो चाहिँ कस्तो हुने भने चाहिँ हजुरहरू लास्टमा हेरेर चाहिँ आफै बुझिहाल्नुहुन्छ। यताको गाउँ अनि यताको लेकहरू सम्पूर्ण हजुरहरू यो भिडियोमा पाउनुहुनेछ। भिडियोलाई एन्डसम्म हेर्नु होला, च्यानलमा नआएसम्म सब्सक्राइब गरिदिनु होला र आउनुहोस् हामी भिडियोतर्फ लागौँ। यो पुरा स्याउको रुखको यता हुन्छ बगैँचा पुरै। गाइज, म चाहिँ खरक पुगिसकेँ। यताको खरकमा चाहिँ घरमा कोही छैन, ताला लगाएको छ नि त, हेर्न सक्नुहुन्छ। यता चाहिँ हामी बस्दैनौँ, यता चाहिँ आन्टीहरू बस्ने गर्नुभएको छ। उहाँ नै गाई बर्खाहरू हेर्नुहुन्छ अनि गोरुहरू हेर्नुहुन्छ र उहाँ चाहिँ हाम्रो गाईहरू चाहिँ हतार्ने काम गर्नुहुन्छ र हताएर चाहिँ यतै राख्नुभएको छ। यता हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो चुल्हा अनि यता यो खानेकुराहरू राखेको र योभन्दा नि अझै भित्र ढोका छ, भित्र गएर हेरौँ। यता चाहिँ ठेकी छ, हेर्न सक्नुहुन्छ। र मलाई लाग्छ कि यहाँभित्रै होला दहीहरू, यहाँभित्र पनि छैन रहेछ। ढोकालाई लगाएर फेरि म बाहिर निस्केँ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यता हेर्न सक्नुहुन्छ बाल्टिङहरू चाहिँ यता राखेको रहेछ, हेर्न सक्नुहुन्छ। र आन्टी चाहिँ अहिले घरमा पनि हुनुहुन्न, कतै कामले जानुभएको होला। र म चाहिँ यही लिएर चाहिँ म गाल्जे चाहिँ आफ्नो हुन्छ नि घरमा चाहिँ जानेछु। यो चाहिँ मेरो अर्को आन्टीको खरक हो, यता हेर्न सक्नुहुन्छ आन्टीको खरक। आन्टीको खरकमा पनि अहिले कोही पनि छैनन्। म हजुरहरूलाई चाहिँ यस्तो चिज देखाउने छु कि यता खरकको हेर्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ यस्तो चिज छ कि यी गाइस हेर्न सक्नुहुन्छ, पुरै तल यता हेर्न सक्नुहुन्छ। यो चाहिँ पहिला टङ्की थियो र यता चाहिँ हेर्न सक्नुहुन्छ के भयो भाँटाहरू चाहिँ फालेको छन्, यता हेर्न सक्नुहुन्छ। हजुरहरूले यो देख्नुभएको होला नि, यो चाहिँ पहिल्यैबाट बनाएको धेरै पुरानो यो चाहिँ टङ्की हो। पानी चाहिँ गाउँमा जान्छ र पानी गाउँमा जानुले अरू दुईवटा टङ्की पनि छन्। यता चाहिँ चक्का देखिराख्नुभयो होला नि, यो चाहिँ पानी अन अफ गर्ने हो, हेर्न सक्नुहुन्छ। र यता अर्को पनि छ, यही मेन चाहिँ यही हो, यतैबाट चाहिँ पानीहरू जाने गर्छ, हेर्न सक्नुहुन्छ तल। अनि हजुरहरूले यो सब देखिसक्नुभएको होला नि। र अब चाहिँ म ढिलो नगरेर यो बाल्टिङलाई समातेर चाहिँ म गाल्जीतिर लाग्नेछु। हजुरहरू चाहिँ मेरो भिडियो यहाँसम्म हेर्दै आउनु भएको छ भने चाहिँ हजुरहरूलाई मेरो भिडियो दामी दामी लागेको कारणले हेर्नुभयो होला। र यदि दामी लागेको छ भने चाहिँ कमेन्ट सेक्सनमा चाहिँ भनिदिनु होला कि यहाँको ठाउँहरू यताको अनि मेरो भिडियो अनि कस्तो छ सम्पूर्ण हजुरहरू कमेन्टमा भन्न सक्नुहुन्छ। र म चाहिँ हजुरहरूलाई पुरै भिडियो बनाएर चाहिँ म हजुरहरूको कमेन्टको रिप्लाई दिनेछु। र जानुहोस् कमेन्ट बक्समा राम्रो राम्रो कमेन्ट गर्नु होला। गाइज, हजुरहरूले चाहिँ यता देखिसक्नुभयो होला नि कति दामी दामी ठाउँहरू छन् र यताको गाउँ पनि हजुर एकछिनमा देख्न सक्नुहुन्छ। र हजुरहरूलाई यस्तै दामी भ्यूहरू हेर्न चाहनुहुन्छ भने र यतातिरको हुन्छ नि हजुरहरूलाई गाउँले स्टाइलको भ्लगहरू दामी लाग्छ भने मेरो च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ। यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला यस्तै नयाँ भिडियो हेर्नुको लागि। र त्यही त हो, म हजुरहरूलाई सुमिथाको गाउँ देखाउनेछु, यताको गाउँ देखाउनेछु कस्तो छ भनेर। Let's go. अहिले चाहिँ म घरमा पुगिसकेँ र त्यो कामहरू गरेर पनि सबै गर्मी हुन कारणले मैले यो भेस्ट चाहिँ खोलिसकेको छु। र त्यही त हो आजको भिडियो यति। हजुरहरूलाई मन पऱ्यो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो भिडियो निकै छोटो थियो। हामी मिल्छौँ नेक्स्ट भिडियोमा। Bye bye.